दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज पनि हामी चर्चा गर्नेछौँ नारी भाग 240 मा के भयो र अब आउने भाग 241 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका छोटो अनि मिठो रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ देवीको सन्तानको रूपमा उनकी छोरीको जन्म भएको छ भने उनकी छोरी धेरै सङ्घर्षपछि जन्मिँदा पनि देवीले आफ्नै हातले स्याहार र सुसार गरेर आफ्नी छोरीलाई हुर्काउन भने पाइरहेकी छैनन्, किनभने उनको न्वारनको दिनमा नै पण्डितले चाहिँ अब तिमीहरू एउटै धुरीमा बस्नु राम्रो हुँदैन, तिमीहरूकी छोरीको कर्मले तिमीहरूलाई सुख दिँदैन, तिनैजना एउटै धुरीमा बसोबास गर्यो भने तिनैजनाको ज्यान पनि जान सक्छ भनेर उनीहरूलाई बताएपछि देवी र आकाशले चाहिँ आफ्नो सन्तानलाई र आफूलाई पनि जसरी पनि बचाउनु पर्छ भनेर उनीहरूको आफ्नी आमासँग बोलचाल नभएपछि आकाशकी आमाले चाहिँ आकाशसँग बोलचालै नगरेपछि उनीहरू देवीको माइततर्फ लागेका हुन्। उतातिर चाहिँ लक्ष्मीले सुटुक्क आकाशसँग बिहे गरेर उनकी श्रीमती भएर बसिसकेकी छिन् भने यो कुरा आकाश र लक्ष्मी बाहेक अरू कसैलाई पनि थाहा भएको छैन। उतापट्टि देवीले आफ्नी आमालाई भेटेर आफ्नो घरमा न्वारनको दिन भएको सबै कुरा बताएपछि उनकी आमा भने एकदमै धेरै दुखी भएकी हुन्। जहिलेसम्म त छोरीको सन्तान नै भएन र उनले हेपिएर बाँचिनु पर्यो भने अहिले सन्तान हुँदा पनि उनीहरू खुसी छैनन् भनेर उनकी आमाले सोचिरहेकी हुन्। अब छोरीलाई यतै हुर्काउनु पर्छ भन्ने सल्लाहका साथ आकाश र देवी आफ्नी आमाको घर गएका हुन् भने उतापट्टि लक्ष्मीले चाहिँ आफ्नी आमा मानेर आकाशकी आमासँगै अहिले बसिरहेकी छिन्। उनको चाहिँ आकाशकी श्रीमती बन्ने भने उनीभित्र एउटा स्वार्थ लुकेको अवश्य देख्न पाइन्छ। उतातिर सीताले चाहिँ अहिले आफ्नो श्रीमान र सासू र नन्दबाट एकदमै धेरै प्रेम र माया, राम्रो व्यवहार पाइरहेकी छिन्। उनले आफ्नी सासूलाई सर्पले टोकेको बेला समयमै हस्पिटलमा पुर्याउँदा उनको जीवनमा एक्कासी यस्तो परिवर्तन आएको हो। उनीहरूको डिभोर्स भइसक्दा पनि अब उनको परिवारले चाहिँ उनलाई स्वीकार गरेको छ। अन्तत सीताले एकदमै धेरै नराम्रो व्यवहार सधैँ देखेर षड्यन्त्र रचेर आफ्नी सासू र नन्दलाई दुःख दिइरहँदा उनको र उनको श्रीमान गौरवको भने डिभोर्स भएको थियो। डिभोर्सपछि पनि अब मेरो बस्ने ठाउँ र जाने ठाउँ कतै छैन भन्दै सीता त्यही घरमा बसेर कामहरू गरिरहेकी थिइन् भने अहिले चाहिँ उनको परिवारले उनलाई बुहारी नै स्वीकार गरिसकेको छ। उनीहरूको डिभोर्स भइसके पनि अब श्रीमान श्रीमती हुनका लागि फेरि बिहे गर्नुपर्छ भनेर उनकी सासूले चाहिँ आफ्नी छोरी सरितासँग सल्लाह गरेको देख्न सकिन्छ। दर्शकवृन्द, गौरवले चाहिँ आफ्नी श्रीमती अहिले एकदमै धेरै सुध्रेको र मलाई एकदमै धेरै प्रेम गर्छे, मैले तिमीसँग डिभोर्स गरेर गल्ती गरेँ, त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो भनेर उनले आफ्नी श्रीमती सीतालाई सम्झाइ बुझाइ भने गरेका छन्। उतातिर देवीले चाहिँ आफ्नी आमालाई रातिको समयमा आफ्नी छोरी सुम्पिएर बाहिरबाट बसिरहँदा उनले चाहिँ आफ्नी छोरी भोकले चिच्याइरहेको सुनेकी हुन्। मैले कस्तो सन्तानलाई जन्म दिएँ, जुन सन्तान पाउँदा पनि मैले सुख पाइनँ र नपाउँदा पनि सुख पाइन भनेर देवीले चाहिँ फेरि आफ्नी छोरीलाई सुताउन भनेर आफ्नी आमाको कोठातर्फ लागेकी हुन्। आफ्नी छोरी रुनबाट हल्का बचेपछि उनी फेरि बाहिर आएकी हुन्, किनभने एउटै धुरीमा बस्न भने उनीहरूको भाग्यले दिइरहेको छैन। उतापट्टि आकाश चाहिँ आफ्नी श्रीमतीको दुःख र पीर देखेर एकदमै धेरै चिन्तित भइरहेका छन् भने उतातिर आकाशकी आफ्नी आमा, उनलाई जन्म दिने आमाले समेत आकाशको राम्रो चिताउँदिनन्, कुभलै चिताएको देख्न सकिन्थ्यो। उनले अहिले आफ्नी छोरीसँग बस्न नपाउँदा आकाशकी आमा भने एकदमै धेरै खुसी भएकी छिन्। तर लक्ष्मीले चाहिँ त्यो बच्चाको के दोष थियो जुन बच्चाले अहिले आफ्नो आमा बुबाको साथ पाइरहेको छैन भनेर लक्ष्मीले चाहिँ हल्का चिन्ता गरेकी छिन्। दर्शकवृन्द, आकाश र देवीको भने यति गहिरो प्रेममा पनि लक्ष्मी बाधा बन्न भने आइरहेकी छिन्। दर्शक महानुभावहरू, देवीलाई चाहिँ आकाशले जेलबाट निस्कनका लागि लक्ष्मीसँग बिहे गरेको कुरा भने उनलाई थाहा छैन। उतातिर लक्ष्मीले चाहिँ आकाशलाई बिहे गरेको भिडियो समेत बनाइसकेर देखाएकी छिन्। यदि तपाईले मलाई देवी जस्तै प्रेम र साथ दिनु भएन भने म यो भिडियो सबैलाई देखाइदिन्छु र देवीलाई पनि देखाइदिन्छु भन्दै उनले आकाशलाई धम्की दिएकी छिन्। दर्शकवृन्द, आकाशले चाहिँ तिमीलाई जे गर्न मन लाग्छ गर भन्दै उनले देवीलाई साथ दिन नछोड्ने र देवीलाई मात्र म प्रेम गर्छु भनेर बताएका छन्। के अब आकाश बाध्यतामा बाँधिएर देवीको मन नटुटोस् र देवीलाई पीडा नहोस् भन्नका लागि लक्ष्मीले जे भन्यो त्यही मानेर बस्लान् त? उतापट्टि गुम्बा दादालाई आकाशले आफ्ना सबै समस्याहरू सुनाएको पनि देख्न सकिन्थ्यो। दर्शकवृन्द, अब सीता र गौरवको भने बिहे हुन्छ जस्तो मलाई लागिरहेको छ भने उतापट्टि देवीको घरमा चाहिँ के होला त? कतै देवी फेरि पनि आफ्नी छोरीसँग छुटिएर धेरै समयसम्म बस्नुपर्ने अवस्था आयो भने उनलाई कति पीडा होला त? देवीको जिन्दगी सङ्घर्ष र दुःखले सधैँ भरिएको थियो भने अब सन्तानको माया पनि नपाउने भएकी छिन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? तपाई के भएको हेर्न चाहनुहुन्छ? कतै लक्ष्मीले आकाशलाई आफ्नो जालमा फसाउन सफल हुने त होइनन्? तपाईहरू के हेर्न चाहनुहुन्छ? जे हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर लेखिदिनुहोला। हस्त, धन्यवाद। आजको भिडियो यति नै, फेरि भेट्नेछौँ।